सम्पूर्णमा नमस्कार, म लक्ष्मी कणेल psmnepal.com को आज चाहिँ हामी नियमित कार्यक्षेत्रमा पुगिरहँदाखेरि आज चाहिँ हामी कैलालीको चुरे गाउँपालिका 5 को वडा अध्यक्ष वीरबहादुर धामीसँग चाहिँ कुराकानी गर्न गइरहेका छौँ। हाम्रो प्रत्यक्ष अन्तर्वार्तामा चाहिँ जोडिनु भएको छ वीरबहादुर धामी। स्वागत छ सर हजुरलाई।
धन्यवाद, तपाईँलाई पनि स्वागत छ।
हजुर चाहिँ वडा अध्यक्ष बनिरहँदाखेरि होइन, वडाका चाहिँ विकासका पूर्वाधारहरू चाहिँ अहिलेको टाइममा के के छन्?
अब विकासको पूर्वाधार भन्नाले अब हामीले गर्न खोजेको भनौँ न, हामीले जति गर्न चाहेको स्थिति त त्यो छैन, किनभने अहिले हामीसँग त्यो बजेटको पनि अभाव। हामीले वडाबाट हुने कुरा, पालिकाबाट हुने कुरा हामी लागि परेका छौँ। हाम्रो लगभग यो कृषि रोडका कुराहरू, खानेपानीका कुराहरू, सिँचाइका कुरा हामी यसमा जोडिएका छौँ। निरन्तरता शिक्षा स्वास्थ्यका कुराहरू लगभग हामी लागि परेका छौँ र यसको भइरहेका छन्।
हजुरले विगत 2 वर्षदेखि जब निर्वाचित भएर चुनिनु भयो, चुनिसक्दाखेरि चाहिँ हजुरले सम्झना लायक कामहरू चाहिँ के के गरिरहनु भएको छ?
हाम्रो चुरे 5मा एकदम कृषि क्षेत्रको एरिया भए नाताले पनि हामी एउटा कृषि सडकलाई नै निरन्तरता दिने भन्ने छ। अर्को कुरा हामीले अब यो लगभग विद्युतको कुराहरू पनि हाम्रो लगभग लास्टै अब कमै बस्तीहरू, अब भनौँ न एकदम अति दुर्गम बस्तीका मात्रै रह्या भएर पनि हामीले त्यसलाई निरन्तरता गरेर त्यसलाई पनि एउटा समापन गर्ने भन्ने त्यो लक्ष्यमा पनि छौँ। र अब काम चाहिँ हामीले सबै क्षेत्रमा गरिरहेको छ। शिक्षाप्रति हामीले हाम्रो आय स्रोतले भ्याएसम्मको शिक्षा स्वास्थ्य हामीले कुनै ठाउँमा पनि हामीले काम गरिरहेका छौँ।
एउटा कुरा जोडिहाल्छ र हजुरले उठाएको कुरा कृषिको कुरा लिनुभयो। कृषिको कुरा गर्दै गर्दाखेरि हजुरले आफ्नो वडाबाट चाहिँ कृषि जेटिओको चाहिँ कतिको परिचालन गर्नुभएको छ?
हामीले कृषकलाई के सुझाव दिन्छौँ भने तपाईँलाई समस्या पऱ्यो भने तपाईँ बोलाउनुहोस्, हामीसँग जिटिओ छ, वडामा आउनुहोस् भन्ने यो त सल्लाह पनि छ र जानुहुन्छ उहाँ।
हजुरको वडामा आइपर्ने चुनौतीहरू चाहिँ के के छन् जुन हजुरलाई चाहिँ कार्यमा चाहिँ बाधा परिरहेको छ?
चुनौती अब थुप्रै छन् वडाभित्र त हामीसँग चुनौती थुप्रै छन्। मैले तपाईँलाई अघि भने हामीले कृषि सडकका चुनौती छन्। अझै पनि हामीले गाउँ आफ्नो एउटा टोल टोलसम्म हामीले कृषि सडक जोड्न सकेका छैनौँ। अनि त्यहाँको माल उत्पादन भएको कृषि जन्य वस्तु चाहिँ हामीले यहाँ बजार बोकेर ल्याउने अवस्था छ, त्यसलाई हामीले समाधान गर्न अझै बाँकी छ। र अरू कुरा यस्ता चुनौतीका कुरा धेरै छन् हामीसँग अहिले। यहाँ अब तपाईँको कतिपय ठाउँमा खानेपानी लगभग सिद्धियो भने पनि हामी अझै खानेपानीको पनि त्यो एउटा कहीँ न कतै अझ त्यसको लागि पनि हामी लागि परेका छौँ र केही बाँकी विद्युतको काम छ, त्यसको लागि पनि हामीले प्रोसेस चालिराखेका छौँ। चुनौती त अब भइरहने चिज हो, त्यो समाधान हुने स्थिति छैन।
तपाईँले काम गरिरहँदाखेरि जब पञ्चवर्षीय योजनामा हजुर निर्वाचित हुनुभयो, कति चाहिँ कार्य योजना सम्पन्न भइसकेका छन् र कति चाहिँ बाँकी छन्?
त्यो अब सम्पन्न भन्ने त्यो कसो हुँदो रहेछ भने यो कामै गर्दै जाँदाखेरि यो सम्पन्न यसमा जनता चाहिँ कोही पनि अब यो यसमा यो सम्पन्नै हो भन्ने त त्यसो केही छैन। तर अब हामीले सम्पन्न गर्न खोज्नु, आज यो तपाईँ देखिहाल्नुभयो हाम्रो यो चुरेको भूगोल, आज हामी यो रोड सडकहरू बनाएका छौँ, बर्खा आएर सब यो बगाएर लैजान्छ, हामीसँग सीमित स्रोत साधन हुन्छ। त्यसको लागि पनि हामी यसमा एउटा सफल नहुन सक्ने एउटा त्यो केही चिजको पनि हामीले त्यो अवस्था हो। र अर्को कुरा भनेको लगभग अब हाम्रो यो खानेपानीको समस्या लगभग अब चुरेमा सायद कमै छ। अब त्यसको एउटा सम्पन्न भनौँ न, अब कहीँ कतै एकाध होला, नत्र त्यस्तो छैन। खानेपानीबाट लगभग सबैको घर एक घर एक धारा भने जस्तो त्यो अब हामीले त्यसको एउटा ऊ भइसकेको छ। र अर्को कुरा भनेको अब यो कृषि सडकलाई पनि अब त्यही आधार छ। मैले तपाईँलाई भने यो अब हाम्रो बर्खा मास लाग्यो भने जेठभन्दा उता अब हाम्रो यहाँ गाडी चल्दैन। अहिले त लगभग लगभग सरसफाइ गरेर अब गाउँतिर जाने कुरा छ। अब त्यो भएर अब यही काम सक्यौँ र अब यो काम गर्नु पर्दैन भन्ने खालको त्यस्तो स्थिति छैन। तर हामीले जतिसँग जनतासँग जोडिएका कुराहरूलाई हामीले निरन्तर प्रयास गरेर हामीले त्यसमा काम गर्ने प्रयास गरेका छौँ।
एकदमै सर, हजुर त अब कार्यपालिकाको एउटा सदस्य पनि हुने अवस्थामा व्यवस्था नै छ होइन, त्यो अवस्थामा पुग्दै गर्दाखेरि हजुरले चाहिँ एउटा युवा लक्षित कार्यक्रमहरू अन्तर्गत एउटा निरन्तर विदेशी राख्नु भएको छ नेपाली युवाहरू, उहाँहरूको लागि चाहिँ एउटा नेपालमै के चाहिँ व्यवस्था गर्न सक्नुहुन्छ हजुरहरूले, एउटा वडाबाट चाहिँ के चाहिँ निर्णयहरू चाहिँ लिइरहनु भएको छ त्यसको लागि?
युवाहरूलाई रोजगारी दिन सकिने अवस्था भनेको हामीले कृषि सम्बन्धी नै एउटा जागरण लिएर त्यो एउटा कृषि सम्बन्धमा एउटा सम्भावना भनेको त्यो हो। र अर्को हामीले कृषि सम्बन्धी नै भनौँ, हाम्रा यो अहिले धेरै ठाउँमा हाम्रो यो बाख्रा पालनहरू छ, कुखुरा पालन, हर व्यवसाय गर भन्ने हामीले त्यो एउटा त्यो किसिमको योजना गरेका छौँ। र हर घरमा अहिले लगभग लगभग बाख्राको पनि अहिले धेरै फर्महरू दर्ता गर्ने गराउने यस्ता प्रक्रिया पनि भएका छन्। र अब त्यो कुरामा पनि अब अहिले कृषिले पनि र गाउँपालिकाबाट पनि हामीले त्यो भने कृषिमा सबैभन्दा बढी बजेट विनियोजित कृषिमा गर्नुपर्छ, कृषिलाई माथि उठाउनुपर्छ भन्ने त्यो कार्यपालिकाको उद्देश्य पनि त्यही हो र हाम्रो पालिकाको उद्देश्य पनि त्यही छ।
एकदमै कृषिमा हजुरहरूले जोड दिँदै गर्दाखेरि जब फर्महरूको कुरा गर्नुभयो, कृषिलाई निरन्तरता दिँदाखेरि हजुरहरूले कुनै तालिम प्राप्त युवाहरूलाई कुनै तालिम दिनुभएको छ कि बजेट छुट्याएर कृषि पेसा गर भनेर छोडिदिनु भएको छ?
एकदम एकदम त्यो तालिमका कुराहरू पनि भएका छन् धेरै। अब यहाँ धेरै सङ्घ संस्थाहरूबाट पनि हामीले कृषिमा अहिले यो जिआइजेडसँग पनि साझेदारी गरिरहेको छ। पालिकाबाट पनि हर कुरामा अब धेरै कुरा बाख्रा पालनको कुरा होस् या तरकारी खेतीको कुरा होस्, त्यसमा एउटा पालिकाले पनि त्यो योजना लिएको छ। धेरै सङ्घ संस्थाहरूसँग पनि साझेदारी गरेर तालिम दिने, सबैलाई अभिमुखीकरण गराउने भन्ने यस्ता कार्यक्रमहरू चलाइराखेका छौँ।
ओके, त्यसै गरी चाहिँ हजुरले जुन एउटा 5 नम्बर वडाबाट चाहिँ एउटा दलितहरूको लागि चाहिँ कतिको बजेट छुट्याइराख्नु भएको छ?
विद्यार्थीलाई पोसाक भन्ने पढ्ने विद्यार्थीलाई हामीले त्यो एउटा पोसाक वितरण पनि गऱ्यौँ अस्ति भर्खर, अब त्यो गरेका छौँ। अर्को हामीले यो गत वर्ष हामीले त्यो तिनको छात्रावृत्ति जो तिनलाई दिनुपर्ने हो त्यो कुरा पनि हामीले यहाँबाट विद्यालयमा तिर्नुपर्ने के के थियो त्यो कुराको पनि हामीले तिनको खाजासम्मको त्यो पनि व्यवस्था गरेका थियौँ। र अब
हरेक विद्यालयमा गर्नुभएको छ कि त्यो सिर्फ खाने डाँडाको लागि मात्रै?
होइन, त्यो होइन, सबै विद्यालयका दलित विद्यार्थीहरू सबै विद्यालय हाम्रा 3वटा विद्यालय छन् र हाम्रो सबै विद्यालयका बच्चाहरूलाई हामीले त्यो गरेका छौँ।
अल टोटल बच्चाहरूलाई गर्नुभएको छ या यति सीमितलाई चाहिँ हामीले गऱ्यौँ भन्ने के छ त्यसमा चाहिँ?
नै, त्यो अल टोटल भन्दा पनि हामीले जो पढाइ अध्ययन गरिरहेछन्, कसै कपी छैन, किताब छैन, झोला छैन, ड्रेस छैन भनेर हामीले त्यो दलित परिवारका बच्चाहरूलाई नै चाहिँ हामीले त्यो गरेका थियौँ।
हजुर चाहिँ जुन अहिले अध्यक्ष हुनुभएको छ होइन, एउटा यो वडाहरूमा अरू चाहिँ कार्य समितिमा चाहिँ कतिजना हुनुहुन्छ हजुरको चाहिँ सहयोगीहरू?
कार्य समितिमा हाम्रो यो वडाभित्र हाम्रो 4जना छन्, सदस्यहरू 4जना छन् र एउटा म अध्यक्ष 5जना हो। कार्य समितिमा हाम्रो वडा समिति वडा भनेको जननिर्वाचित सदस्यहरू 4जना र एक म 5जना हो।
एकदमै हजुरले चाहिँ अरूबाट चाहिँ कामको अपेक्षा गरे अनुसारले पाउनु भएको छ या योभन्दा अलि बढी भइदिएको भए अझै हाम्रो वडालाई चाहिँ हामी अझै केही विकास गर्न सक्थ्यौँ भन्ने के छ हजुरको चाहिँ?
ठिक छ, अब गरिरहेछन्। अब हाम्रो सरसल्लाह अनुसार हामीले बैठक राख्छौँ, मासिक हाम्रो बैठक बसिया हुन्छ, त्यो अनुसार हामी चलेका छौँ। अब कहाँ कसले के काम गर्ने, कुन सदस्यले के काम हेर्ने, कहाँ अनुगमन गर्ने, यस्ता कुराहरू भइरहेछ, चलिरहेछ।
हजुरले चाहिँ यो पञ्चवर्षीय योजना अन्तर्गत चाहिँ आफ्नो 5 नम्बर वडालाई नमुना वडा बनाउनका लागि चाहिँ अब मैले के के गर्छु भन्ने चाहिँ पहल चालेर चाहिँ आफ्नो कदम अगाडि बढाउन सक्नुहुन्छ हजुरले?
त्यो हो, त्यो मैले अघि भने हाम्रो यहाँ एउटा नमुना हाम्रो के छ भने तपाईँको यो टुरिस्ट हाम्रो यो भनौँ न यो पर्यटन क्षेत्रको लागि एउटा चुरेको यो कम्पासी हामीलाई योलाई चिनाएर हाम्रो यो खानीडाँडा बजार भनेको यस्तो ठाउँ हो जुन तपाईँको यो सुदूरपश्चिमको एउटा नाका हो, तराईबाट एउटा फर्स्ट पहाडमा पाइला टेक्ने ठाउँ भनेको खानीडाँडा भए नाताले पनि हामीले एउटा यो पर्यटनलाई एकदम प्रवर्धन गरेर यसलाई सबै पर्यटन भित्र्याउने खालको हामीले त्यो सपना देखेका छौँ र त्यसमा हामी लागि पनि परेका छौँ, केही काम भइरहेछ पनि।
एकदमै यो कार्यलाई त निरन्तरता दिँदै गर्दाखेरि चाहिँ हजुरले पर्यटक भित्राउँदै गर्दाखेरि पर्यटक आइरहँदाखेरि यहाँ खाने डाँडामा चाहिँ के चाहिँ सहजता अपनाउन सक्नुहुन्छ हजुरले?
अब खानी डाँडाको लागि हामीले भन्यौँ भने हामीले धेरै कुरा अहिले बजार व्यवस्थापन गर्ने हामीले अलिकति केही बजारलाई पनि एउटा अलि फराकिलो बनाउने भन्ने हामीले तपाईँले देख्नुभयो होला। बजारमा पनि हामीले एउटा पर्यटक भित्रिने खालको एउटा त्यो लक्ष्य पनि राखेका छौँ। र अर्को कुरा भनेको माथि यहाँबाट अलि लगभग 1-1.5 किलोमिटर माथि डाँडा पर्छ, त्यहाँ एउटा टावर पनि बनिसकेको छ, उताबाट पथ मार्गहरू बनिसकेका छन्। अब हामीले यो एउटा यो मन्दिरको पनि यसपालि लगभग लगभग अब यो पर्यटक किसिमकै आउने खालको यो मन्दिरलाई पनि त्यताबाट जाने उता स्विमिङ पुल भन्ने खालको यस्ता बनाउने भन्ने खालको योजना त्यो अघि राखेका छौँ र अब त्यो सम्भव भएसम्म हामी त्यसपछि त्यसमा लागेका छौँ।
के लाग्छ हजुरलाई आफ्नो कार्यकालसम्म मैले जसरी पनि बनाउँछु भन्ने छ या गर्दै जाम हुँदै जान्छ भन्ने टाइपको के छ हजुरको विचार?
त्यो हामी कार्यकालमा त हामी त लाग गर्छौँ नै भनेर लागेका छौँ नि, हामीले त्यो गर्छौँ नै भनेर आएका हौँ। हामीले त्यो भए हुन्छ नभए हुन्छ भन्ने कुरो हुँदैन, हामीले गर्छौँ भनेरै नै लागेका छौँ र गर्छौँ पनि।
जति पनि जनताहरूले हजुरप्रति आश गरिरहेको छन् त्यो आशलाई चाहिँ हजुरले जनताहरूलाई आफ्नो कार्यकालसम्म के के दिएर जाने चाहिँ योजना बनाउनु भएको छ?
जनताहरूलाई हामीले भन्यो भने हामीले दिएर जानुभन्दा पनि केही सिपमूलक, केही अब अलि नयाँ ढङ्गको, एउटा कृषिमा नयाँ ढङ्ग, एउटा शिक्षामा नयाँ, स्वास्थ्यमा नयाँ, एउटा परिवर्तन नयाँ युगको जस्तो एउटा सिस्टम हामीले बनाउने हो। अरू दिनु भनेको हामीले त्यही चिज दिएर जाने हो भन्ने लाग्छ मलाई चाहिँ।
सामान्य अहिले हेर्दाखेरि ओडामा स्वास्थ्य चौकीको मात्र व्यवस्था छ। हजुरले चाहिँ यो ओडामा एउटा हस्पिटललाई चाहिँ कतिको प्राथमिकता दिनुभएको छ?
हामीले त्यो भनेको छौँ। अब हस्पिटल अब यो पालिकामा हाम्रो 10 सयको अहिले यो सहजपुरमा बन्दैछ र त्यसको पनि हामीले यो अहिले स्वास्थ्य यो यहाँ छ, खानडाँडा छ, हाम्रो यहाँ बर्थिङ छ। पहिले अब हाम्रो यहाँ दिदीबहिनीहरू भनौँ न आमाहरू कहाँ यहाँबाट धनगढी एउटा डेलिभरीको लागि जानुहुन्थ्यो। अहिले हाम्रो यहीँ वडा कार्यालय नजिक एउटा यो डेलिभरी गर्ने हाम्रो अहिले यहाँ हामीले यो व्यवस्थापन गरेका छौँ र यो धेरै कुरा भइरहेछ त्यसमा पनि।
आफ्नो महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। र मैले सोध्न छुटाएको र हजुरले म केही भन्थेँ भन्ने कुरा लागेको छ भनेपछि भन्न सक्नुहुन्छ।
ठिक छ, हजुरलाई पनि अब त्यसो त केही छैन, हजुरलाई पनि धन्यवाद। मलाई जुन मेरो चुरे गाउँपालिका वडा नम्बर 5 मा आएर मलाई आज दुई शब्द राख्ने मौका दिनुभयो, मिडियालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you so much sir. चुरेको वडा नम्बर 5 को वडा अध्यक्षसँग चाहिँ कुराकानी गरि नै सकेका छौँ। तपाईँहरूले यो अन्तर्वार्ता सुनिसकेपछि आफ्नो गाउँठाउँको विकासको लागि चाहिने पर्ने कुराहरू आफ्नो कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। लक्ष्मी कँडेल, psmnepal.com, Kailali.